मैले चाहिँ खोज्नु आएँ नि साथीहरू, त्यो चाहिँ नि यहाँ चाहिँ दुईवटा दोकानमा चाहिँ पाएँ, तर कलरै राम्रो छैन, एउटामा साइज छैन हो। अनि यहाँ चाहिँ के भन्छ भनेदेखि यो चाहिँ मेरो दोकानमा मात्रै पाउँछ, अरू कसैको दोकानमा पनि पाउँदैन भनेर भन्छ कि, तर दुई जग्गा पाइसकेँ। अब म यतातिर ट्राई गर्छु है त।
फाइनली साथीहरू, मैले चाहिँ यो खोजेको थिएँ होइन, तर कलर चाहिँ राम्रो पाउन सकिनँ। यो ग्रे कलरमा पाएको छु अनि यो कलरै लिएर जाँदैछु। अब
Hello hello everyone, welcome back to my another video. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदमै ठिकै छु। अनि आज चाहिँ म चाहिँ कस्तो खालको भिडियो बनाउनु गइरहेको छु भनेदेखिको चाहिँ आज चाहिँ मेरो ड्युटी अफ होइन, अनि आज चाहिँ म त्यस्तो टाढोहरू नजाने। अनि आज चाहिँ म चाहिँ जाँदैछु माप्सा मार्केटतिर सपिङ गर्नको लागि। अनि तपाईँहरूलाई आज म त्यही सेयर गर्नु लागेको छु है। अनि यो चाहिँ भिडियो चाहिँ मेरो त्यस्तो लामो पनि हुँदैन, ठिक्कको छोटो भिडियो हुन्छ। अनि तपाईँहरूले सधैँ चाहिँ अनि धेरैभन्दा धेरै माया गरिदिनुहोस् होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिदिनुहोस् होला।
मैं लेके जाती हूँ यहाँ, मैं लेके जाऊँ, मैं लेके जाऊँ, इसमें जाती हूँ मैं, ये इसमें जाती हूँ।
मेरा रास्ता ही नहीं है। हाँ, इसमें आओ, इसमें आओ, मैं इसमें जाता हूँ।
बाई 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 करो, बाई करो जल्दी। हाँ बाई बाई। ल त अब चाहिँ म चाहिँ लागिसकेको छु मार्केटतिर है। होइन, यो गाडी आज किन यस्तो साह्रो हल्ला गर्दैछ? यतातिर चाहिँ यस्तो छ हो। यो चाहिँ मेरो रुमदेखिको बाहिरतिर, अनि यताबाट चाहिँ अगाडितिर जानुपर्ने हुन्छ हो। ल अब चाहिँ म चाहिँ निस्किसकेको छु रुमबाट हो। अन्त तपाईँहरूले हेर्दै गर्नुहोला। यहाँ यस्तो बाटोहरू अहिले भर्खर बनाउँदैछ यहाँनिर। अन्त आजको वेदर एकदमै दामी छ। अनि घाम चाहिँ अब घामको त कुरै नगरौँ न है। घाम चाहिँ यहाँनिर चाहिँ अहिले बिहानै दुईटा घामबाट स्टार्ट भइसकेको छ, दुईटा घाम लाग्नुबाट स्टार्ट भइसकेको छ हो। अन्त चाहिँ अब त्यही भएर बिहानै गएको भन्दाखेरि पनि अहिले 10, 10:30, 11 बज्न आँटिसकेको छ। ओहो, यहाँ चर्चहरू छ। ल है त म चाहिँ लागेँ अब मार्केटतिर, अगाडि गएर देखाउँछु है त तपाईँहरूलाई। अब म चाहिँ यहाँ पुगिसकेँ है। यो चाहिँ एमबिए गर्ने ठाउँ हो गोवाको। राम्रो हुँदैछ अगाडितिर। यो चाहिँ मेरो फेभरेट, मलाई मनपर्ने घर हो है। अनि अब यहाँ अगाडि गइसकेर चाहिँ यहाँनिर चाहिँ बिएमसी कलेज छ, गोवाको बिएमसी कलेजमा पुगिसक्न आँटेको छु म चाहिँ हो। अनि कलेज यहाँनिर यहाँबाट उकालो गयो भने चाहिँ बिएमसी कलेज छ हो। अन्त यहाँ चाहिँ मन्दिर छ, यति मजाको मन्दिर छ यहाँ चाहिँ, ठुलो त्यसको मन्दिरै हो। वाह, अब चाहिँ म चाहिँ यहाँ हेर्नुहोस् न कति मजाको मन्दिर छ, अर्कै मन्दिर हो। यहाँ चाहिँ मन्दिर चर्चहरू चाहिँ पुरै नै छ है गोवामा चाहिँ। अन्त म चाहिँ आज चाहिँ पुगिसकेको छु, जाँदैछु, अब पुग्नु लागेको छु। मेरो रुमबाट चाहिँ खासमा मार्केट आउनु चाहिँ 10 मिनट मात्रै लाग्छ हो। अलिअलि भिडियोहरू पनि बनाउँदैछु, अहिले जाँदै पनि छु। ल हेर्नुहोस् न अगाडितिर, यहाँ पुगेँ। अब पुलिस स्टेसन पुग्न आँटिसकेँ म चाहिँ हो। यहाँ चाहिँ पुलिस स्टेसन हो गोवाको, यहाँ पुगिसकेँ। हर जगह ट्रैफिक का समस्या है, इधर भी ट्रैफिक का ही प्रॉब्लम है। तो अभी मैं आ चुकी हूँ मासा मार्केट। अभी मुझे इधर जाना है अंदर पार्किङ के लिए। ल म चाहिँ अब पार्किङको लागि भित्र बसिसकेको छु है त साथीहरू हो। अलिक अगाडि गएर चाहिँ पार्किङ राख्नु पर्ने रहेछ होइन, पार्किङमा बस्ने जग्गा चाहिँ अलिक अगाडि गएर चाहिँ कति मजाको देख्छ नि यहाँ आएपछि चाहिँ, यो सर्कलमा आएपछि चाहिँ धेरै राम्रो ब्युटिफुल देख्छ कि, तर भित्र गएपछि यति साह्रो भिड छ नि, के गर्नु। यता चाहिँ छ bus park, bus market, bus market होइन बस स्टप, बस मार्केट भन्ने पो रहेछ। पहिला यहाँ स्कुटी पार्किङ गर्ने है त, त्यसको बादमा भिडियो बनाउने। आज म चाहिँ माप्सा मार्केटमा चाहिँ कहाँ आएको छु भन्ने कुरा चाहिँ हेर्नुहोस्। अहिले म माप्सा मार्केटमा छु होइन। अब आज चाहिँ म चाहिँ कहाँ जाँदैछु भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउँछु। यो चाहिँ माप्सा मार्केटको पार्क हो है।
पार्कतिर म चाहिँ पसिसकेको छु। कति शीतल भन्दा पनि यहाँ त घामै छ। अनि यो साइडमा चाहिँ शीतल छ है। अनि अगाडितिर गएर बस्नुपर्छ एकछिन। हेर्नु सबैजना यहाँनिर बसिरहेको छ कि कहाँ छ, बस्ने जग्गै छैन रहेछ हौ पार्कमा। वा कहाँ बस्नु, बस्ने जग्गै छैन रहेछ, कहाँ बस्नु। ऊपर हेर्नु न, बियरको बोतलमा उयो गरेको जान्न हौ। तर त्यहाँ तपाईँहरूले पनि घरमा चाहिँ ल यसरी बियरको बोतलहरू चाहिँ वेस्ट नगर्नुहोस् होला है। यति मजाले बनाएर राखेको रहेछ यहाँ, हेर्नु न ल डिजाइन, फुल राखेर फुल राख्ने स्ट्यान्ड बनाएको रहेछ। मैले चाहिँ अस्ति पनि आएर यहाँ माप्साको उयसमा भिडियो चाहिँ बनाउनु चाहिँ बनाएको थिएँ होइन। अनि आज पनि हल्का पार्कमा गएर आउनु पऱ्यो, के रहेछ भनेर। त्यस्तो नयाँ नौलो चिजहरू त छैन रहेछ, यस्तै नै रहेछ। अनि अब चाहिँ म चाहिँ जान्छु सपिङ गर्न हो, मार्केटतिर सपिङ गर्नु जान्छु। तपाईँहरूलाई देखाउँछु है त के कसो सपिङ गर्छु भन्ने कुरा। अब चाहिँ म चाहिँ पार्कतिरबाट आएर निस्केर आएर पनि यहाँ मार्केटको भित्र पसिसकेँ है। अनि मार्केटको क्राउड चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै धेरै क्राउड छ हो। गाडीहरू अरूभन्दा पनि जति मान्छे त्यति नै छ गाडीहरू चाहिँ, गाडी स्कुटीहरू चाहिँ, त्यही भएर चाहिँ धेरै नै क्राउड छ है। अनि म चाहिँ अगाडितिर लागिसकेको छु, अब चाहिँ अगाडि गएर देखाउँछु के किन्नु छ भने। मेरो एउटा सुरुवाल पनि किन्नु छ हौ, एउटा लानु पर्यो हौ। ल है, ल जाँदैछु है। आज चाहिँ तर अलिक खाली खाली नै रहेछ हौ अरू दिनभन्दा चाहिँ नि। यहाँ चाहिँ सबसे बेसी क्राउड भनेको चाहिँ थर्सडे र सन्डे हुन्छ, त्यो दिन चाहिँ एकदमै क्राउड डे हो। अनि मार्केट लाग्छ नि त त्यो दिन, त्यही भएर चाहिँ अब हल्का भिडियो बनाउँछु भनेर आएको छु। हेरौँ बनाउन सक्छु कि सक्दिनँ, जे बन्छ आजको मेरो भिडियो त्यही हो। यता चाहिँ के कता पर्छ भने यो चाहिँ बस स्ट्यान्ड हो है, माप्साको बस स्ट्यान्ड हो। म चाहिँ यहाँनिर केरा ल्याउन आएको हो। अनि अब केरा पपिता यतातिर, यो यता गयो भने चाहिँ केरै केरा दोकान मात्रै छ हो। अनि म चाहिँ अब यताबाट लान्छु केरा, केरै केरा मात्रै छ एकदम। यता गयो भने चाहिँ केरै दोकान मात्रै छ, केरै लाइन मात्रै डल्लै। मैले चाहिँ केरा किनिसकेको छु 2 दर्जन हो। मलाई एकदम म चाहिँ आमामा लु भारी रहेछ, कस्तो मजा मजाको छ नि केरा। अस्ति एकजना सरले सोध्नु हुँदै थियो केरा चाहिँ किन झुन्डाएर मात्रै बेच्छ भनेर कि, तर यहाँ चाहिँ गोवामा चाहिँ केरा राखेर पनि बेच्छ है यसरी। ल सरलाई चाहिँ मैले त्यतिखेर कमेन्ट गरिदिन आँटेको थिएँ कि, तर मैले कमेन्ट गरिनँ किनभनेदेखिको चाहिँ केरा यहाँ चाहिँ राखेर पनि बेच्छ। ल अब चाहिँ मेरो भिडियो चाहिँ यो चाहिँ मार्केट हो, ब्यागहरू है तेरी यस्तै छ गोवाको local market. Dry fish, dry fish. म चाहिँ अहिले चाहिँ यहाँ रासिन दोकानमा यसो खानेकुराहरू किन्दैछु हो।
ये छुट्टा चाहिए।
चेन्ज।
चेंज किधर है? 20 रुपये चेंज। और कुछ नहीं।
उफ, यहाँ मैले चाहिँ अहिले फेस छोपेको थिएँ नि त कि, अनि फेस ढाकेको थिएँ नि त हो। अन्त त्यही भएर चाहिँ गरम बेसी भएर अनि अहिले चाहिँ भर्खर खोलेर चाहिँ आफ्नो फेस देखाएको हो। अन्त अब चाहिँ म चाहिँ यहाँ जाँदैछु फोन दोकान। अनि आज चाहिँ अङ्कल आउँछु भन्नुभएको छ, त्यही भएर अङ्कल म हामी अब सबैजना अङ्कल म भाइहरू भएर चाहिँ आज चाहिँ सुँगुरको मासु बनाएर एकदम पार्टी हो हाम्रो आज सुँगुरको मासुको पार्टी। अन्त त्यही भएर चाहिँ अब म चाहिँ यहाँ एकछिन फोन दोकानमा काम छ, फोन दोकानतिर जाँदैछु। अनि अब हेरौँ कस्तो हुन्छ। मैले चाहिँ खासमा यस्तो ल्याउन आएको कि, तर यो साह्रै ठुलो रहेछ, डल्लै फोनै उयो गर्दो रहेछ, छोप्दो रहेछ हो। अब अर्को दोकानमा जान्छु, यहाँ चाहिँ साह्रै दुइटा मात्रै कलरको दुइटा मात्रै अरे। अब अर्को दोकानमा जान्छु ल म। यहाँ मैले चाहिँ खोज्न आएँ नि साथीहरू, त्यो चाहिँ नि यहाँ चाहिँ दुइटा दोकानमा चाहिँ पाएँ, तर कलरै राम्रो छैन, एउटामा साइज छैन हो। अनि यहाँ चाहिँ के भन्छ भनेदेखि यो चाहिँ मेरो दोकानमा मात्रै पाउँछ, अरू कसैको दोकानमा पनि पाउँदैन भनेर भन्छ कि, तर दुई जग्गा पाइसकेँ। अब म यतातिर ट्राई गर्छु है त। आज चाहिँ मैले चाहिँ खासमा चाहिँ यहाँ के के सपिङ गर्नुपर्ने, अब चाहिँ मैले सब्जीहरू किन्नुपर्ने छ है, मासुहरू किन्नुपर्ने छ। अनि मैले जे खोज्नु आएको त्यो चाहिँ छैन भन्छ होइन। अब ठुलो ठुलो दोकानतिरै जानु पर्ला जस्तो छ, यहाँ सानो दोकानले मलाई पत्याएन टक्कै नै। अब चाहिँ म चाहिँ अगाडितिर जान्छु है। त्यो मलाई चाहिँ चाहिएको खासमा चाहिँ त्यो पपिटवाला चाहिएको है, पपिटवाला ब्यागमा चिप्कानेवाला चाहिएको, तर छैन है मात्रै भन्छ यहाँतिर चाहिँ। अब चाहिँ म चाहिँ जान्छु अरू दोकानतिर।
कितना
यो कितना का बोला? मलाई चाहिँ यस्तो चाहिरहेको थियो होइन साथीहरू, मैले चाहिँ एउटा लिएँ, तर मैले चाहिँ यस्तो खालको लिएँ हो, सानोवाला लिएँ हो।
ये आ गए ना हरा पीला नीला। हाँ, बिल आया गाड़ी। हाँ तो वही दे दो मेरे को यार।
कलर चाहिँ दामी दामी रहेछ, तर मैले यस्तो सानोवाला लिएँ, किन चाहियो होइन ठुलोवाला।
वही मैं ढक्कन देखते ये वाला दे दो।
गरम चाहिँ यहाँ चाहिँ लो मर्ला जस्तो भइसक्नु थालिहाल्यो हो। आम्मा तेरि एकदमै गरम छ र घाम हेर्नु नि। ए म त भिडियो बनाउनु निस्किन्छु कि यस्तो घाम आएपछि चाहिँ नि मलाई चाहिँ बनाउनै मन पर्दैन हौ, यति साह्रो गर्मी हुन्छ नि। अब चाहिँ म चाहिँ जाँदैछु मासु किन्नुको लागि हो। अब यहाँ मासु दोकानतिर जानुपर्ने हुन्छ, यतातिर है पोकतिर हो, पोक सपतिर जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ मैले चाहिँ मासु चाहिँ किनिसकेँ होइन, त्यहाँ मासु दोकानमा चाहिँ भिडियो बनाउनु दिँदैन नि त हो, त्यही भएर चाहिँ मैले चाहिँ मासु दोकानको भिडियो चाहिँ नबनाएको। अब चाहिँ म चाहिँ जाँदै क्लोज। कितना का ये? कितना? 100 का 6? 4 हौ। साह्रै नै भन्दा पनि साह्रै नै गर्मी भइसकिसक्यो है त। अनि आज चाहिँ सपिङ चाहिँ टन्नै भयो हो। अनि यो फोन दोकानमा जाँदैछु म चाहिँ, हेरौँ छ कि छैन। नै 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 ले लियो, दुइटाको 100 एकदमै ठिकै छ। तर फाइनली साथीहरू मैले चाहिँ यो खोजेको थिएँ होइन, तर कलर चाहिँ राम्रो पाउन सकिनँ। यो ग्रे कलरमा पाएको छु अनि यो कलरै लिएर जाँदैछु। अब चाहिँ म चाहिँ जानुपर्ने हुन्छ रुमतिर हो। सपिङहरू पनि गरिसकिसकेँ। ल अब चाहिँ म जान्छु है त रुम। ल यहाँ चाहिँ यस्तो भिड छ हेर्नु न, गाडी घोडाहरूको यस्तो भिड, बाइक ब्रस के घाम धेरै नै। अब सक्दिनँ योभन्दा बेसी भिडियो बनाउनु चाहिँ। म चाहिँ सब्जी किन्नु थियो किनिसकेँ, मासु किन्नु थियो, विशेष गरेर मासु पनि किनिसकेँ होइन, सब्जी पनि किनिसकेँ, मासु पनि किनिसकेँ। अन्त अब फोनको त्यो किन्नुपर्ने थियो पपिटवाला म्याट, त्यो पनि किनिसकेँ हो। अब चाहिँ म चाहिँ डाइरेक्ट जान्छु। अनि पानी हाल्ने एउटा उयो पनि किन्नुपर्ने थियो, त्यो पनि किनिसकेँ हो। अब चाहिँ म चाहिँ जानुपर्ने हुन्छ। हाइट गाडी साह्रो डरलाग्दो कुदाउने हौ तर फेरि गर्मी, हाई गर्मी हो रहा है इधर। ल धेरै घामले गर्दा मैले लामो भिडियो पनि बनाउन पाइनँ। आजको भिडियो चाहिँ अब यहीँनिर एन्ड गर्छु है। यो चाहिँ म्युनिसिपल मार्केटमा छ हो। यहाँ चाहिँ एन्ट्री हुने गेट छ। अनि अब चाहिँ म पनि जानुपर्ने हुन्छ। अनि धेरै गर्मी छ, गर्मीको कारणले गर्दा मैले लामो भिडियो पनि बनाउनु नसकेको। अब चाहिँ भिडियो यहीँनिर एन्ड गर्छु। Bye bye, thank you.